हत्तेरिका साइले नि मै, ए मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइले नि मै, हत्तेरिका।
आमा, यहाँ हेर्नुहोस् त, आज हाम्रो रिजल्ट आयो।
आयो।
ए त्यही राख अहिले, ल पहिले मेरो टिकटक बनाउँछु, डिस्टर्ब नगर है मलाई, खालि डिस्टर्ब गरेको छ। म त ढले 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 ढले, म त ढले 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 ढले
आमा, कस्तो भोक पनि लागेको छ, खाजा दिनुहोस् न।
मलाई पनि लागेको छ, के खानु मामु?
ढले, चुप्प लागेर बस्न सक्दैन, खालि डिस्टर्ब गर्न मात्र आउँदो रहेछ। जा गएर पढ भाग। म त ढले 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 ढले।
दादा, मलाई यो गृह कार्य सिकाइदिनुहोस् न।
उच्च मलाई दिक्क नलगा, मेरो आफ्नै गृह कार्य छ।
होइन, कति झगडा गर्ने सकेको यिनीहरूले, म त हैरान भइसकेँ। यहाँ कति रमाइलो टिक्नु बनाउने मुडमा थिएँ, यिनीहरूको झगडाले सब बर्बाद भयो। कति चाहिँ झगडा गर्न सकेको, स्कुलमा पनि खै के चाहिँ सिकाउँदो रहेछन्, न त केही काम सही ढङ्गले गर्न आउँछ, खालि मुखमुखे लागो, फटा बोल्न आउँदो रहेछ खालि। चुप्प लाएर त्यहाँ पढ्ने। चुप लाग, बाबाको फोन।
हेलो,
हेलो हजुर, के छ खबर?
मेरो त ठिक छ नि, तिमीहरूको के छ?
हामीहरूको पनि ठिकै छ।
अनि छोराछोरीहरू के गर्दैछन्? पढाइ कस्तो चल्दैछ त?
ए एकदम राम्रो छ, म भएपछि त चिन्ता नगर्नु न। तर छोरा अलिक अटेरी हुँदैछ आजकल।
खोइ छोरालाई फोन देऊ त, म सम्झाउँछु।
ए हस् बाबु, यता आऊ त, बाबा तिमीसँग कुरा गर्ने रे।
हेलो बाबा।
हेलो छोरा, के छ खबर? पढाइ कस्तो चल्दैछ त?
ठिक छ नि।
अनि रिजल्ट आयो त?
आयो नि, मामुले देखाएको मामुले हेर्नै भएन।
अनि तिमी आजभोलि अलिक अटेरी हुँदै गएको छौ रे भनेको सुन्दैछौ, पढाइमा पनि खासै मन लगाउँदैनौ रे।
होइन बाबा, म त ज्ञानी नै छु, अहिले पनि गृह कार्य गर्दै थिएँ।
ज्ञानी हुनु, मामुलाई दुःख नदिनु, बहिनीलाई पनि माया गर्नु।
हस् बाबा।
हजुरसँग त कति ज्ञानी भएर कुरा गरेको, मसँग त मुख मुखै लाग्छ।
ल ल, मैले सम्झाएको छु। अनि रिजल्ट कस्तो आयो त?
ए रिजल्ट पनि राम्रै छ, तर मलाई अलिकति पैसा चाहिएको थियो।
ल ल, म तलब आएपछि पठाइदिन्छु। छोराछोरीको चाहिँ राम्रोसँग ख्याल राख है। अहिले म फोन राख्छु।
हस्। तैँले बहिनीलाई किन पिटेको, हाँ?
दादा, मैले गृह कार्य सिकाइदिनु न भनेको पिट्नु भयो।
मेरो आफ्नै गृह कार्य छ, मलाई एक विषय आएन, सिकाइदिनु न यो खालि मोबाइल चलाउनु भन्दा।
लौ हेर न, मसँग मुख मुखै लागेको, कस्तो चाहिँ मुख चलाउन सिकेर आएछ हौ स्कुलबाट। पर्खिन तिमीहरूको टिचरलाई नभन्दा कहाँ छोड्छ नि अब। रिजल्ट चाहिँ खालि सिरडी मात्र ल्यायो, मैले त्यत्रो पैसा खर्च गरेर पढाएको त कामै लागेन नि। ए प्लस त कहिले ल्याउन जानेको छैन जिन्दगीमा।
हेर न हेर, आफू बिहानदेखि छोरा छोरीलाई स्कुल पठाएर टिकटक बनाउनै ठिक छ, अहिलेसम्म मोबाइल हातमै छ, गाली गर्यो, टिकटक बनायो।
यही त नि, छोराछोरीको त केयर पटक्कै नगर्ने, जहिले पिट्यो गाली गर्यो।
आफू जतिसुकै बेला बाहिरी कुरामा व्यस्त भएपछि आफ्नो छोराछोरी कसरी सभ्य र संस्कारी हुन्छन्? विदेशबाट श्रीमानलाई पैसा पठाइदिनु भन्दा पठाइदिइहाल्दा रहेछन्।
परदेशमा भएको मान्छे छोराछोरीको पढाइ राम्रो होस् भनेर काम पनि नलाइकन राख्नु भनेका रहेछन्। अस्ति मलाई भने कि।
तैँले बहिनीलाई फेरि किन पिटेको, हाँ? त्यत्रो अहिले भनेको होइन नपिट भनेर।
उनले मेरो पेपर खोसी, मैले पनि हान्थेँ।
लौ हेर न, हान्ने भएको इत्रा इत्रा छैन चल्छन्। के हो यो रिजल्ट चाहिँ सिरडी सिरडी जानेको छ?
बहिनी, खालि सबै दोष विद्यालय र शिक्षकलाई मात्र दिएर हुँदैन नि। बच्चाको पढाइ राम्रो बनाउनको लागि अभिभावक, विद्यालय र बच्चाको जरुरी हुन्छ हो नि। कतिपय विद्यालयको पनि कमजोरी हुन सक्छ। बच्चाले विद्यालयमा के सिक्यो, गृह कार्य कुन कुन विषयको छ जान्न जरुरी छ नि। के उनीहरूलाई आउँछ कि आउँदैन?
होइन नि, मैले त पैसा तिरेर सबै जिम्मा विद्यालय नै दिएको नि, फेरि मैले पढाउनु भने किन खर्च गर्नु नि? खर्च गरेर मात्र पढाएर कहाँ हुन्छ नि, तिनीहरू विद्यालयले चाहिँ पढाउनु पर्दैन?
होइन बहिनी, घर भनेको पहिलो पाठशाला हो। हाम्रो छोरीको 24 घन्टामा 6 घन्टा विद्यालयमा आएर बाँकी 18 घन्टा त हामीसँग हुन्छ नि। हामीले पनि त हाम्रो भूमिका निर्वाह गर्नुपर्छ नि।
गर्नुपर्छ नि।
बुझेदेखि अबदेखि म जहिले आफ्नो छोराछोरी केयर गर्ने गर्छु र तिनीहरूलाई पढाउने गर्छु। नानी बाबु, तिमीहरूलाई के आएन रे भन त, म सिकाइदिन्छु।
आहा, साह्रै राम्रो प्रस्तुति, मलाई त असाध्यै मन पर्यो। धन्यवाद साथीहरू रमाइलो नाटकको प्रस्तुतिका लागि। हजुरहरूलाई कस्तो लाग्यो त हाम्रा बाल कलाकारहरूको प्रस्तुति? आशा छ पक्कै पनि मन पराउनु भयो होला। वास्तवमै हामी बालबालिकाको शैक्षिक र स्तर उन्नतिका लागि अभिभावक, विद्यार्थी, समाज र विद्यालय स्वयंको परिवार बराबर भूमिका रहन्छ। हामी बालबालिका अगाडि बढ्न चाहन्छौँ, उज्जवल भविष्यको सपना साकार पार्न चाहन्छौँ र यी सबै कुरामा हजुरहरूले पनि सकारात्मक भूमिका निर्वाह गरिदिनु हुने भन्ने आशाका साथ म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम एर्नेस्ट नेपाल, म यो नाटकमा बुबाको भूमिकामा छु। धन्यवाद।
नमस्कार, मेरो नाम कृषिका थापा, म यो नाटकमा आमाको भूमिकामा छु। धन्यवाद।
नमस्कार, मेरो नाम ज्ञान श्रेष्ठ, म यो नाटकमा छोराको भूमिकामा छु।
नमस्कार, मेरो नाम युनिसा खतिवडा, म यस नाटकमा छोरीको भूमिकामा छु। धन्यवाद।
नमस्कार, मेरो नाम श्रेया खतिवडा, म यो नाटकमा पहिलो छिमेकीको भूमिकामा छु।
नमस्कार, मेरो नाम मरियम दाहाल, म यो नाटकको दोस्रो छिमेकीको भूमिकामा छु। धन्यवाद।